गाउँले बाबुको श्रीमती।
काम गरेको हो, नगरे त केही पनि पाइन्न भाइ। घाममा पानी पिए हो।
अर्काको दाँत के हान्ने होला।
दाँतै छैन। हेलो साथीहरू, नमस्ते।
नमस्ते।
तपाईँहरू सबैजनालाई स्वागत छ है धेरै समयपछि चाहिँ हाम्रो गाउँले बाबुको युट्युब च्यानलमा। अनि आज चाहिँ हामी के गर्दैछौँ त?
मोर्चा फुटाउँदैछौँ हामी, जाँड बनाउने, रैसी बनाउने।
मान्छेलाई ढलाउने चाहिँ यही हो है?
यही हो,
यही
मान्छेलाई ढलाउने हो यो।
अरू के के गराउँछ आमा यसले?
यसले रैसी बनिन्छ, खान्छ, अनि खेताला हाल्यो खेताला टर्छ। यही हो के, यो नभए हाम्रो यो चल्दैन फेरि।
गाउँघर चल्दैन, गाउँघर।
गाउँघर चल्दैन।
बाउनी आउनु त यहाँ, अनुहार देखाउनु न। आउनु न, आउनु। गाउँले बाबुको बाउ।
बाउ, गाउँले बाबुको आमा, गाउँले बाबुको बाउ,
अनि म
गाउँले बाबुको श्रीमती।
ल।
यो क्या हो यो?
खानुहुन्न नि त धेरै लाग्छ, काममा हिँड्नुपर्छ। अब यो राख्ने यो राख्ने अलिअलि भने नि यसो खेतालालाई टार्ने बाटो गर्नु पर्यो।
यता त ठिक हुन्छ।
होस्।
ल भइसक्यो साथीहरू, अब यहाँ चाहिँ तयारी। ओइ नक्कली ढाल्देला नि फेरि। यो चाहिँ हाम्रो घर हो है साथीहरू। अनि यो चाहिँ यो नरोपेको चाहिँ हाम्रो हो। अनि रोपेको यो यहाँ चाहिँ कसको रोपिसकेको रहेछ। यस्तो गले यहाँबाट यहीँ आउँदा त खै के काम गर्ने हो साथीहरू। अब यो झार उखाल्न पर्यो रे। ए यस्तो विधि झार हुँदो रहेछ होइन। झार त हुन त हुन्छ, तर धादिङतिर चाहिँ यस्तो गर्थ्यो कि झार काटेर भयो नि यो। अब यो झारलाई काटेर अनि यो मकैबारी बिचमा के मकैबारी बिचमा नै, अनि मकैबारी बिचमा नै त्यो कोदालोले खनेर पल्टाएर यताउति गर्थ्यो नि त। यहाँ चाहिँ सबै स्लित्तै बनाएर होइन, सबै स्लित्तै बनाएर रोप्ने रहेछ। अब हेरौँ के कतिको काम गर्छौँ होइन। यस्तै हो साथीहरू, यस्तै हो। अब एउटा खेदालो डाकेको थियो, एउटा होइन दुई तिनवटा खेदालो डाकेको थियो। एउटा खेदालो कहिले पेट दुख्यो अरे, कहिले पेट दुख्यो भन्छ, कहिले सरसफाइ गर्न छ अरे, कहिले के छ अरे भनेर घात गर्दै हेर्नुहोस्, घात गरिदियो। अब हेरौँ के कतिको, अब आफूले कति सक्छ त्यति गर्छौँ, के छ र होइन। अब नआउनेलाई आइज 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 भन्न नि मिलेन। त्यही हो साथीहरू। अब म बारीमा पुगेपछि म तपाईँहरूलाई देखाउने नै छु के कतिको हुनेछ भनेर होइन। हेर्नु साथीहरू, म चाहिँ बारीमा आइपुगेँ। यस्तो छ ले हेर्नुहोस् झार। अब यो सबै यो चाहिँ हाम्रो बारी होइन, ऊ त्यो उत्यतासम्म छ। यो सबै अब हामीले उखाल्नु पर्ने हुन्छ। अब कति दिन लाग्छ है। खेदालो पनि पाएको छैन क्या, पैसै दिन्छु भनेर पनि खोइ खेदालै पाउँदैन, के भएको हौ भन्ने गाउँमा पनि यति साह्रो। अनि देख्न सक्नुहुन्छ यो चाहिँ मेरो के होला बुट, कति लाखको बुट हो यो, बुढाले किनिदिनु भएको मलाई। अनि छ यहाँ मेरो चाहिँ सामानहरू। अब म स्टार्ट गर्छु है उखाल्नलाई। यति झार उखाल्यो हामीले चाहिँ। अब कहिले उखाली भ्याउने हो यत्रो आमा।
काम छ।
कस्तो लागिरह तपाईँहरूलाई झार उखालेर?
ठिक छ हौ।
ठिक छ?
हजुर। कसलाई हो त त्यसो सर्भिस गरिने?
ओहो, अब हाम्रो बुढाको लागि नि। ल भनिदिनु त कस्तो।
कान्छोलाई के भन्ने त अब, यी यस्तो छ काम, झार छ, ढोड छ है, अनि हात दुखे हामीलाई, अनि कसरी गर्ने, यही हो गाउँघरको काम त।
कसरी गर्ने अब, यस्तै हो, खानै पर्यो, पेट पाल्नै पर्यो होइन।
पेटको लागि हो क्या क्यारे यस्तो गर्नु परेको, सधैँ गर्नै पर्छ यस्तैमा।
रातै बनाउनु भएछ त।
बरु यतिको त हुनु पर्छ, तब जिलाउनु सजिलो हुन्छ।
मेरो त अलि उ भएको पो झार त।
हुन्छ हुन्छ, त्यो दिउँसो काट भन्ने चाहिँ मलाई हाँसी नि पठाएको थियो आमाले।
यो पक्कै पक्कै मेसिन लाउँछ।
मेसिन लाउने हो नत्र भने त कहाँ
कहाँ होइन, हलोले नि हुन्छ।
गोरु जोतेको पाउँदैन,
हलो कसको लिएर आउने हो र?
गोरु नि पाउँदैन, गोरु नि पाउँदैन, पाउन्न।
छैन है हलो,
अँ त नि। अनि
मेसिनले न बटट्टै हुन्छ है, छिटो
अँ आयो नि त
बुटुट्टै हुन्छ, जिलाउनुलाई पनि सजिलो हुन्छ, रोपारीलाई चाहिँ टाइम लाग्छ यो खेत बारीमा।
टाइम त लाग्छ नि यत्रो गराख।
हो त नि, जिलाउँदा त एकछिन त भाग्छ छोडिदिएर, पछि चाहिँ फेरि गर्नु गराउँछ।
अनि पानी खाएर आउनु भयो कि नखाइकन आउनु भयो त?
पानी कसले दिएर खाने, धाराको पानी त खाथ्यो, अलिअलि मागौँ भनेर खायो खानु त
अँ अनि त फेरि खान मन लागिसक्यो क्या?
लागे छैन। अहिले बाउलाई पठाइदिने 12 बजे।
ए ल ठिक छ ठिक छ, धेरै खाना नि हुन्न है मामा,
अहिले आउँछ हौ भरे।
हुन्न
धेरै खायो भने फेरि लड्छ।
खै त कान्छो खै देखौँ त।
यो युट्युबमा हाल्ने हो क्या?
ए हो,
अँ युट्युबबाट।
भरे भरे देख्ने है कान्छोसित भरे फोन गर्ने, म नि बात बोल्छु नि यति।
हवस्, किन बोल्न मन लाग्छ तपाईँलाई कान्छोसँग?
साथै होइन त ऊ
हो र? ल ल ल
पहिला ऊ यता कोठामा, म उता कोठामा।
मलाई त हेर्न आमै हेर्न भन्छ पर।
ल ल, एकछिन अब एकछिन यहाँ गर्नु पर्यो। अनि फेरि घाम, अब घाम यस्तो चर्कियो फेरि यस्तो दिन्छ,
ऊ त त्यस्तो
एकछिन राख्न पर्यो मोबाइललाई। साथीहरू म चाहिँ यस्तो तरिकाले होइन यस्तो छ। अनि यहाँनिर पन्जा छ, के गर्नु बुढाले ल्याइदिनु भएको युज त गर्नै पर्यो होइन। एकछिनमा भेट्छौँ।
खानु चिनी खाने फुपूले तिमीहरूले
यस्तो घाम चर्कियो आमामा। अब यहाँ पानी
पानी छैन
पानी खै देखाउनु त,
यो त घाममा नि हामी त बाबा देखाउनु त भान्जी।
यस्तो नि यी घाममा पानी पिए हौ।
यस्तो पानी खायो खै बाउ।
रिकर्ड
के साह्रो चर्केको हो घाम पनि, बाबारे पसिनै पसिना भयो। कुना कुना चाहिँ अलिअलि राबु रहेछ, शीतल। त्यहाँबाट उता त झन् छैन, हावा आउनु पनि छैन, केही आउनु पनि छैन, बाफे मकै घारी।
बिहानमा गर्नुपर्छ, बिहानमा यो काम त।
अँ त लास्टै गर्मी है, कस्तो विधि बाफेको झन् यो माझा माझामा।
ढोड
आम्मा यस्तो झारलाई पनि उखालेर हाम्रोतिर त यतिको झारलाई नै होइन, योभन्दा अलिकति छ नि दाइ, योभन्दा अलिकति त्यो उसलाई के झारलाई के अलि योभन्दा अलिअलि सानो झारलाई त ऊ गरिदिन्छ, कोदाली खप्प खनेर पल्टङ्ग पल्टाइदिन्छ क्या त्यस्तो।
ए तिमीहरू गाउँमा
अँ त्यस्तो गर्छ। यस्तो त अब कहाँ गर्नु, गर्दैन नि।
हाम्रो यहाँ त यस्तै हो नि।
यस्तो झार त उखालेर हेर न, ए भगवान्। ल है साथीहरू, मेरो चाहिँ आज व्रत भएर चाहिँ यस्तो फलफुल खान लाग्छु।
हो
सबैजनालाई एक एक चिरा दिन्छु
भनेर अनि पछि
है।
अनि धेरै मान्छे पनि छैन, थोरै छ, एकान चिरा बाँकी व्रत भएर खाएको
छोराले चाहिँ पानी सँगसँगै भात उसले
बर के भएर
व्रत।
त यस्तो शीतल भए त हुन्थ्यो।
अघि पो कस्तो तेज भएको थियो है एकताल त, त्यो झन् कतिजना भए म त ऊ त्यहाँबाट त म डाँडामा गएको हो नि त, एकताल हावा आउँछ भने त्यहाँको मेला गर्नु गएको हो नि त।
हैट तेरिका, अघि त उता यसरी यहाँनिर यसरी यहाँनिर
दिनु त बाउ।
गाडी
किलो परे हो यो।
के हो स्याउलाई अहिले त परिसक्यो कति 350 400 केजीको।
अप्पे हो त नि केजीको।
ल
टोकेको थिएँ।
बल्ल अलिअलि ऊ शीतल भयो है। यहाँमा घामले त मर्ला जस्तो भयो नि।
म जम्मा हो यति नै किलो।
म भए अहिले साह्रै भइथ्यो।
बाबा लिनु त बाउ, लिनु त, म अर्को पनि दिन्छु।
अनि भयो भयो भरे यदि भन्छ खाऊ।
हजुर खान्न खानु।
त्यो बाटो छ भने डर लाग्यो, मारे डाँडा उक्लिएर रोड। यो डरा समाउँदै डरा समाएपछि लतत्त आउँछ।
हात काटिन्छ।
मिटरले त यसरी हो बाँड्छ भनेर गऱ्यो नि त हिँड्नु त।
यत्रो गऱ्यो, अझै आधा बढी छ, आधा बढी त होइन, आधा जति छ अझै। अनि यो झार उखाल्ने क्रममा चाहिँ हामीले यति मकै पायौँ होइन। अनि यहाँ दाईहरूले चाहिँ यो टुप्पा काट्दै हुनुहुन्छ। अब घर जाने बेला पनि भयो साथीहरू। ओ, मेरो हालत यस्तो छ, यो हात सबै दुखेको छ। ल साथीहरू, अब चाहिँ हामी चाहिँ घर जान लाग्यो।
चाइना भाइलाई।
घर जान लाग्यो है। अब मेला पनि पर्यो, फेरि घाँस पनि है, गाह्रो छ मामाहरूलाई, दाईहरूलाई।
केही पनि हुँदैन हौ।
केही नै होइन, काम गरेको हो। नगरे त केही पनि पाइन्न भाइ।
हो नि त। ल त्यसो भए बाई बाई भनिदिनु नि त।
बाई बाई भाइलाई है।
भाइलाई होइन कि सबै यहाँ।
ए, सबैलाई क्या, बारीलाई त भन्नु त। बहिनी त बोलिन्छ नि।
ल ल साथीहरू, यति नै हो आजलाई, यति नै भन्न चाहन्छु म। खासै भिडियो त बनाएको छैन। अनि त्यहाँबाट यसो अब फेरि म भोलिबाट अलि लामो। हजुर। ल ल ल, जानु न जानु। भोलिबाट चाहिँ म अलि लामो लामो भिडियो ल्याउने प्रयास गर्छु है भन्दै आजलाई यति नै। बाई बाई साथीहरू, लट्स अफ लभ।